लेटेस्ट अपडेट युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार। कोरोना भाइरस विरुद्धको खोप बनाउनका लागि विश्व शक्ति राष्ट्रहरूबीच प्रतिस्पर्धा भइरहेको बेला खोप ट्रायलका लागि अल्पविकसित राष्ट्रहरूबीच पनि प्रतिस्पर्धा देखिन थालेको छ। पछिल्लो समय खोप ट्रायलका लागि अल्पविकसित राष्ट्रहरूबीच पनि प्रतिस्पर्धा देखिन थालेको हो। नेपालले पनि कोरोना भाइरस विरुद्धको खोपको तेस्रो चरणको ट्रायलका लागि आग्रह गरेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव प्रदीप ज्ञवालीले बताउनुभयो। खोपको तेस्रो चरणको ट्रायलका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृति दिएकाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदले क्लिनिकल ट्रायलका लागि अध्ययन गरिरहेको परिषदका अध्यक्ष सचिव ज्ञवालीको भनाइ छ। नेपालले भाइरस विरुद्धको खोपको तेस्रो चरणको ट्रायलका लागि आग्रह गरेका कम्पनी र निर्माण भएका खोपका बारेमा परिषदले गहन अध्ययन गर्ने र प्रक्रियामा जान थालिएको समेत उहाँले बताउनुभयो। नेपालमा अक्सफोर्ड युनिभर्सिटीले अनुसन्धान गरेको तथा एस्ट्राजेनेका कम्पनी, रुसको गेमेलिया र चीनको हङ्सी कम्पनीले निर्माण गरेको खोपको तेस्रो चरणको क्लिनिकल ट्रायलको लागि इच्छा देखाएका छन्। नेपालमा तेस्रो चरणको ट्रायलमा ल्याउँदा खोप निर्माणको पहिलो र दोस्रो चरण विधिपूर्वक क्लिनिकल ट्रायल गरेर पियर रिभ्यू गरे नगरेको पत्ता लगाएर मात्र ल्याउनु पर्ने जनस्वास्थ्यविद रविन्द्र पाण्डेले बताउनुभयो। अन्य धेरै राष्ट्रमा ट्रायलमा गएको खोपलाई मात्रै क्लिनिकल ट्रायल गर्ने अनुमति दिन जरुरी भएको उहाँ बताउनुहुन्छ। यता कतिपय राष्ट्रले कोरोना विरुद्धको खोप निर्माणको दावी गरे पनि ती राष्ट्रले वैज्ञानिक जर्नलमा अनुसन्धान प्रकाशित नगरेको जनस्वास्थ्यविद बाबुराम मरासिनी बताउनुहुन्छ। वैज्ञानिक जर्नलमा अनुसन्धान प्रकाशित नगर्ने राष्ट्रले निर्माण गरेको खोप तेस्रो चरणको ट्रायलको लागि ल्याउँदा घातक बन्न सक्ने डाक्टर पाण्डेको पनि प्रतिक्रिया छ। सरकारले रुसमा निर्माण भइरहेको कोरोना विरुद्धको खोपका लागि प्रक्रिया सुरु गरेको भनिरहँदा सो खोपले साइड इफेक्ट धेरै देखिन सक्ने प्रतिक्रियाहरू पनि आइरहेका छन्। रुसको गेमेलिया इन्स्टिच्युटले निर्माण गरेको उक्त खोप तेस्रो चरणको क्लिनिकल ट्रायलका लागि वैज्ञानिक जर्नलमा अर्थात् अनुसन्धान निष्कर्ष प्रकाशित नगरेका कारण वैज्ञानिकहरूले असहमति जनाउँदै आएको डाक्टर पाण्डेले बताउनुभयो। त्यस्तै रुसले नै साइबेरियामा रहेको विश्वकै ठूलो भाइरस ल्याबमा कोरोना विरुद्धको अर्को खोपको पहिलो र दोस्रो चरणको क्लिनिकल ट्रायल गरेको छ। उक्त खोपको नतिजा पहिलो खोपभन्दा प्रभावकारी भएको अनुसन्धानले देखाएको उहाँ बताउनुहुन्छ। अपरिपक्व तरिकाले खोप निर्माण गरेका कम्पनीका खोप ट्रायलकै लागि प्रयोग गर्दा झन जोखिम बढ्न सक्ने संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी बताउनुहुन्छ। कोरोना विरुद्धको खोप बनाएका राष्ट्रले ट्रायलका लागि इच्छा देखाए पनि खोप निर्माणका क्रममा प्रत्येक चरण पार गरेको नगरेको गहन रूपमा अध्ययन गरेर अनुमति दिनुपर्ने डाक्टर अधिकारीको भनाइ छ। क्लिनिकल ट्रायलमा सहभागी हुनु भनेको जोखिमपूर्ण काम भएकाले गहन अध्ययन बिना ल्याइएको खोपले स्वास्थ्यमा गम्भीर असर पार्ने समेत विज्ञहरूको भनाइ छ। विश्वसनीय कम्पनीले खोप निर्माणका प्रत्येक प्रक्रिया र तह पार गरेर ल्याएको छ भने तेस्रो चरणको ट्रायलसँग डराउनु नपर्ने विज्ञहरूको प्रतिक्रिया छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गहन अध्ययन गरेर नै तेस्रो चरणको ट्रायलका लागि खोप ल्याउन लागेको डाक्टर मरासिनीले बताउनुभयो। यस्तै डाक्टर पाण्डेले पनि केही विश्वसनीय कम्पनीहरूले विकास गरेका खोपहरूलाई अनुमति दिन सकिने बताउनु भएको छ। उहाँले अक्सफोर्ड युनिभर्सिटीले अनुसन्धान गरेको तथा एस्ट्राजेनेका, जर्मनी र अमेरिकाको संयुक्त प्रयासमा फाइजर कम्पनी, अमेरिकाकै मोडेर्ना, चीनको कान्सिनो बायोलोजिक्स, भारतको कोभ्याक्सिन र चीनकै सिनोफार्म बायोटेकले विकास गरेका खोपलाई नेपाल सरकारले तेस्रो चरणको क्लिनिकल ट्रायलका लागि अनुमति दिन सक्ने दावी गर्नुभयो।
यस्तै डाक्टर अधिकारीका अनुसार कोरोना भाइरस विरुद्ध बनेको खोप तेस्रो तह पास गर्न कम्तीमा 5 देखि 6 महिनाको समय लाग्ने बताउनु भएको छ। उहाँले पनि विश्वसनीय कम्पनीले प्रक्रिया पुर्याएर ल्याएको खोप तेस्रो चरणको ट्रायलका लागि प्रयोग गर्दा डराउन नपर्ने बताउनुभयो। भाइरस विरुद्धको खोप बनाउने जुनसुकै निकायले ल्याब, जनावर र सीमित मान्छेमा समेत परीक्षण गरेर त्यसको उपयोगिता तथा असर पत्ता लगाएर मात्रै मानिसमा ट्रायल गर्ने उहाँको भनाइ छ। यसैगरी कोरोना भाइरस विरुद्धको खोप पनि विभिन्न चरणमा परीक्षण गरेर मानिसमा ट्रायल गरिएकोले ट्रायलका नाममा डराउन नहुने उहाँ बताउनुहुन्छ। डाक्टर मरासिनीले भन्नुभयो, तेस्रो तहको ट्रायल पास गरेपछि खोप महँगोमा किन्नुपर्ने भएकोले पनि ट्रायलका लागि नेपाल भित्राउनु पर्ने देखिएको छ। महामारीका बेलामा संसारमा कोरोनाको खोप तथा औषधिको अत्याधिक माग हुने भएकाले नेपालले खोप पाउने सम्भावना कम हुने उहाँको भनाइ छ। त्यसैले राम्रा कम्पनीले निर्माण गरेको खोप ट्रायलका लागि नेपाल ल्याउने पहल सकारात्मक भएको उहाँको भनाइ छ। तपाईलाई आजको यो हाम्रो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै यस्तै नयाँ नयाँ कुराको जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस लेटेस्ट अपडेट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।